नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अङ्ग्रेजीमा बेसिक कुकिङ एक्सन्स वर्डहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। खाना पकाउँदा, किचनमा काम गर्दाखेरि बोलिने त्यस्ता वर्डहरू, त्यस्ता अङ्ग्रेजी शब्दहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो नम्बरमा रहेको छ वास। वास भनेको पखाल्नु, धुनु। पखाल्नु अथवा धुनुलाई इङ्ग्लिसमा वास भनिन्छ। To clean food with water. Wash भनेको पखाल्नु। पिल। पिल भनेको छाल हटाउनु। छाल हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? पिल भनिन्छ। To remove the outer skin. To remove the outer skin. Chop. Chop भनेको साना टुक्राहरू पार्नु। चप, साना टुक्रा पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ? चप भनिन्छ। To cut into small pieces. Slice. Slice भनेको पातलो काट्नु। केही चिज पातलो काट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्लाइस। जस्तो प्याजको स्लाइस, त्यस्तै मुलाको स्लाइसहरू, गाजरको स्लाइसहरू पातलो काट्नुलाई के भनिन्छ? स्लाइस भनिन्छ। To cut into thin pieces. Dice. Dice भनेको सानो चौका टुक्रा पार्नु। डाइस भनेको के हो त? सानो चौका टुक्रा पार्नुलाई इङ्ग्लिसमा डाइस भनिन्छ। To cut into small cubes. To cut into small cubes. घस्नुलाई इङ्ग्लिसमा ग्रेट भनिन्छ। ग्रेट भनेको घस्नु। The shred into small bits using a grater. To shred into small bits using a grater. घस्नुलाई इङ्ग्लिसमा ग्रेट भनिन्छ। साना टुक्रा पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ? माइन्स भनिन्छ। Mince. To cut into very tiny pieces. To cut into very tiny pieces. Crush. Crush भनेको पिस्नु वा थिच्नुलाई इङ्ग्लिसमा क्रस भनिन्छ। जस्तै to press something into tiny pieces. Mash. Mash भनेको मसिनो पार्नु। मसिनो पार्नुलाई इङ्ग्लिसमा मास भनिन्छ। जस्तै to make soft and smooth by crushing. To make soft and smooth by crushing. मसिनो पार्नुलाई इङ्ग्लिसमा मास भनिन्छ। फिट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? विस्क भनिन्छ। विस्क भनेको फिट्नु। जस्तै to mix quickly using a whisk. To mix quickly using a whisk. Whisk भनेको फिट्नु। उमाल्नुलाई इङ्ग्लिसमा बोइल भनिन्छ। उमाल्नुलाई के भनिन्छ त? बोइल भनिन्छ। जस्तो तातो पानी उमाल्नु, केही कुरा उमाल्नुलाई इङ्ग्लिसमा बोइल भनिन्छ। जस्तै to cook in boiling water. To cook in boiling water. Boil भनेको उमाल्नु। सानो आगोमा पकाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? सिमर भनिन्छ। सिमर भनेको सानो आगोमा पकाउनु। जस्तै to cook at a low temperature. To cook at a low temperature. बाफमा पकाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्टिम अथवा बफाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? स्टिम भनिन्छ। जस्तो मोमोलाई बफाउनु। सो स्टिम भनेको के हो त? बफाउनु। To cook using steam. Steam भनेको के त? बाफमा पकाउनु। तार्नुलाई इङ्ग्लिसमा के भनिन्छ? फ्राई भनिन्छ। फ्राई भनेको तारेको चिजलाई फ्राई भनिन्छ। जस्तै to cook in hot oil. To cook in hot oil. डुबाएर तारेकोलाई इङ्ग्लिसमा के भनिन्छ? डिप फ्राई भनिन्छ। डिप फ्राई भनेको डुबाएर तारेको। To cook fully submerge in hot oil. To cook fully submerge in hot oil.
हल्का फ्राई गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? साउट भनिन्छ। साउट। जस्तै to fry quickly with little oil. To fry quickly with little oil. भुट्नु वा सेक्नुलाई इङ्ग्लिसमा के भनिन्छ? रोस्ट भनिन्छ। रोस्ट। जस्तै to cook in an oven or over fire. To cook in an oven or over fire. Roast. ग्रिलमा पकाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? ग्रिल भनिन्छ। Grill. To cook over a grill or open flame. To cook over a grill or open flame. Bake गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? बेक भनिन्छ। Bake. To cook in an oven. To cook in an oven. Bake. सेक्नुलाई इङ्ग्लिसमा टोस्ट भनिन्छ। टोस्ट भनेको सेक्नु। जस्तै to make crispy by heating. To make crispy by heating. चलाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्टायर भनिन्छ। स्टायर भनेको चलाउनु। To mix with a spoon. To mix with a spoon. Stir. Blend. Blend भनेको मिक्स गर्नु। ब्लेन्ड भनेको के हो त? मिक्स गर्नु। To mix completely. To mix completely. Mix गर्नुलाई इङ्ग्लिसमा ब्लेन्ड भनिन्छ। फिट्नुलाई इङ्ग्लिसमा बिट भनिन्छ। बिट पनि भनिन्छ है त फिट्नुलाई। जस्तै to mix fast with a whisk or beater. To mix fast with a whisk or beater. हल्का मिक्स गर्नुलाई इङ्ग्लिसमा फोल्ड भनिन्छ। फोल्ड। जस्तै to mix gently. To mix gently. पगाल्नुलाई इङ्ग्लिसमा डिसल्भ भनिन्छ। डिसल्भ भनेको पगाल्नु। केही चिजहरू पगाल्नु, जस्तो घिउ पगाल्नु, नौनीहरू पगाल्नु, केही चिजहरूलाई पगाल्नुलाई इङ्ग्लिसमा के भनिन्छ? डिसल्भ भनिन्छ। डिसल्भ। जस्तै to mix a solid into a liquid. To mix a solid into a liquid. मसला राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ? सिसन भनिन्छ। सिसन। सिसन भनेको मसला राख्नु। To add salt, pepper or spices. छर्कनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्प्रिङ्कल भनिन्छ। स्प्रिङ्कल भनेको छर्कनु। जस्तै to tightly scatter small amounts. To lightly scatter small amounts. बिस्तारै पोख्नुलाई इङ्ग्लिसमा के भनिन्छ? ड्रिजल भनिन्छ। ड्रिजल। जस्तै to pour liquid lightly. To pour liquid lightly. बिस्तारै पोख्नु। खसाल्नु अथवा हाल्नुलाई के भनिन्छ? पावर भनिन्छ। Pour. To transfer liquid from one container to another. To transfer liquid from one container to another. फैलाउनु। फैलाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्प्रेड भनिन्छ। स्प्रेड। जस्तै to apply a thin layer. To apply a thin layer. Spread. मसला लगाउनुलाई इङ्ग्लिसमा, मसला लगाएर राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ? म्यारिनेट भनिन्छ। म्यारिनेट। जस्तो हामी माछाहरू फ्राई गर्दाखेरि अथवा चाहिँ मासुहरू फ्राई गर्दाखेरि मसला लगाइन्छ नि, हो त्यो के हो त? म्यारिनेट। म्यारिनेट भनेको मसला लगाएर राख्नु। जस्तै to soak food in a flavour liquid. To soak food in a flavour liquid. ढाक्नु। ढाक्नुलाई इङ्ग्लिसमा कोट भनिन्छ। कोट भनेको ढाक्नु। जस्तै to cover food with a layer of something. To cover food with a layer of something. फोहोर हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? स्किम भनिन्छ। स्किम। स्किम भनेको फोहोर हटाउनु। To remove fat or foam from a liquid. To remove fat or foam from a liquid. छान्नु। छान्नुलाई इङ्ग्लिसमा स्ट्रेन भनिन्छ। स्ट्रेन। केही चिजहरू छान्ने अथवा चिया छान्नु अथवा केही लिक्विड तरल पदार्थहरूबाट छान्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्रेन भनिन्छ। स्ट्रेन। जस्तै to separate liquid from solids. To separate liquid from solids. पानी हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? ड्रेन भनिन्छ। ड्रेन।
जस्तै to remove excess water, to remove excess water. सजाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? गार्निस भनिन्छ। गार्निस। जस्तो खानेकुराहरूमा हामीले सजाउँछौँ नि, हो, सजाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? गार्निस भनिन्छ। जस्तै to decorate food before serving, खाना खानुभन्दा अगाडि, सर्भ गर्नुभन्दा अगाडि चाहिँ डेकोरेट गर्नुलाई के भनिन्छ? गार्निस भनिन्छ। गार्निस। पस्किनुलाई इङ्ग्लिसमा के भनिन्छ? सर्भ। खाना लगाउनुलाई इङ्ग्लिसमा सर्भ भनिन्छ। जस्तै to present food for eating, to present food for eating. Serve भनेको पस्किनु। कुल, कुल भनेको चिसो पार्नु। जस्तै to let food become less hot, to let food become less hot. Chill, chill भनेको फ्रिजमा राख्नु वा चिसो पार्नु। To keep food cold, to keep food cold. जमाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? फ्रिज भनिन्छ। फ्रिज। जस्तै to store in the freezer, to store in the freezer. छाला हटाउनु वा काट्नुलाई इङ्ग्लिसमा के भनिन्छ? कार्भ भनिन्छ। कार्भ। जस्तै to cut cooked meat into slices, to cut cooked meat into slices. छाला हटाउनु वा काट्नुलाई इङ्ग्लिसमा कार्भ भनिन्छ। कार्भ। हड्डी हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? फिलेट भनिन्छ। फिलेट। फिलेट भनेको हड्डी हटाउनु। जस्तै to remove bones from fish or meat, to remove bones from fish or meat. खोल हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? सेल भनिन्छ। सेल। जस्तो to remove the outer covering of nuts or eggs, to remove the outer covering of nuts or eggs. खोल हटाउनु सेल। फोड्नु, फोड्नुलाई इङ्ग्लिसमा क्र्याक भनिन्छ। क्र्याक भनेको फोड्नु अथवा भाँचिनु। जस्तै to break open an egg or nut, to break open an egg or nut. Crack भनेको फोड्नु। मार्नुलाई इङ्ग्लिसमा निड भनिन्छ। निड भनेको मार्नु। जस्तै to press and stretch dough, to press and stretch dough. लट्टो पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ? Roll out. Roll out भनेको लट्टो पार्नु। जस्तै to flatten dough with a rolling pin, to flatten dough with a rolling pin. चिमट्नुलाई इङ्ग्लिसमा पिन्च भनिन्छ। पिन्च। जस्तै to squeeze a small amount between fingers, to squeeze a small amount between fingers, pinch. धुलो छर्नु, धुलो छर्नुलाई इङ्ग्लिसमा डस्ट भनिन्छ। डस्ट। जस्तो to lightly cover with powder, to lightly cover with powder. उल्ट्याउनुलाई इङ्ग्लिसमा के भनिन्छ? फ्लिप भनिन्छ। फ्लिप। फ्लिप भनेको उल्ट्याउनु। जस्तै to turn food over, to turn food over. चम्किलो बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? ग्ल्याज भनिन्छ। ग्ल्याज। ग्ल्याज भनेको चम्किलो बनाउनु। जस्तै to apply a shiny coating, to apply a shiny coating. So glaze भनेको के हो त? चम्किलो बनाउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.